अलैकुम वरहमतुल्लाहि वबरकातुहु। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला अशरफिल अंबियाइ वल मुरसलीन नबियना मुहम्मद व अला आलिहि व सहबिहि अजमईन। अम्मा बाद। इस्लाम धर्म चाहिँ हामीले यस संसारमा आएको आफ्नो मूल उद्देश्यलाई बुझाउने एउटा सत्य बाटो हो, किनकि इस्लाम धर्मका सम्पूर्ण नियम विधान सत्य ईश्वर अल्लाहले बनाएको नियम हो र यसैको अनुसरणबाट लोक परलोकमा शान्ति र सफलता प्राप्त हुन्छ। त्यसले गर्दा अल्लाहले स्पष्ट पार्दै भन्नु भएको छ, वमन यब्तगी गैरल इस्लाम दीनन फलन युक़बल मिन्हु वहुव फिल आखिरति मिनल खासिरीन। आले इमरान आयत 85। अर्थ, जुन व्यक्तिले इस्लाम बाहेक कुनै अन्य धर्मको खोजी गर्छ भने उसको धर्म स्वीकार गरिने छैन र उसले परलोकमा घाटामा पर्नेहरूमध्ये हुनुहुन्छ। सूरह आले इमरान आया 85। इस्लाम अरबी शब्द हो जसको अर्थ हो आज्ञा मान्नु, आदेश पालन गर्नु, समर्पण गर्नु। परिभाषामा यस प्रकार भनिन्छ, अल्लाहलाई नै सम्पूर्ण संसारको पालनकर्ता, सत्य ईश्वर र वास्तविक उपास्य मान्नु र उसैको आदेश पालन गर्नु, उसको पूजापाठमा कसैलाई सहभागी नबनाउनु। अर्थात् अल्लाहको अन्तिम सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले दिएको आदेश र नियमको पालन गर्नु। इस्लामले बताएको छ कि यस ठुलो संसार र यसमा रहेका सम्पूर्ण वस्तु र जीवजन्तुहरूलाई एउटा सर्वशक्तिमानले निर्माण गर्नु भएको छ, जसलाई अल्लाह भनिन्छ। अब यो प्रश्न उठ्दैछ कि अल्लाह भनेको को हो? अल्लाह कुनै मानव र बोट बिरुवा होइन, त्यो चाहिँ मूर्ति र कुनै वस्तुको चित्र पनि होइन, न त कुनै समाधिमा वा व्यक्तिमा प्रवेश गरेको छ। किन भने कि ये सबै आफ्नो जस्तो कुनै वस्तुको सोचना गर्न सक्दैनन्। तपाई नै विचार गर्नुस्। अल्लाह बाहेक जस जसको पूजा यो संसारमा भइरहेको छ, कि यिनीहरूमा यति शक्ति छ कि कसैलाई जिन्दा पार्न सक्छन्? सक्दैनन्। भने पूजाको योग्य वा ईश्वर कसरी हुने सक्दैन त? अल्लाह त आकाशमाथि सिंहासनमा विराजमान छ। ऊ चाहिँ अकेलै छ र अमर छ। उस बाहेक अरू केही ईश्वर छैन। हाम्रो जीवन र मृत्यु, दुख सुख र हानि लाभ आदि उसैको हातमा छ। निर्माण जन्मको उद्देश्य हामी आफ्नो यस संसारिक जीवनमा बिना उद्देश्य कुनै पनि काम गर्दै गर्दैन भने के अल्लाहले हामीलाई होइन, बरु अल्लाहले हामीलाई र हाम्रो कल्याणको लागि यस संसारलाई एउटा महत्त्वपूर्ण उद्देश्यको लागि सृष्टि गर्नुभएको छ, जसको पुष्टि अल्लाहले स्वयं आफ्नो पवित्र ग्रन्थ कुरआनमा गर्नुभएको छ। वमा खलक्तुल जिन्न वल इन्स इल्ला लियाबुदून मा उरीदु मिनहुम मिन रिज़्क़िन वमा उरीदु अन युत्इमुन। भन्नाले इस्लाम चाहिँ मुक्ति र सफलताको बाटो हो, जसले मानिसलाई आफ्नो मूल उद्देश्यतिर लाग्ने आग्रह गरेको छ। इस्लामको मूल मन्त्र अशहदु अन ला इलाहा इल्लल्लाह व अशहदु अन्ना मुहम्मदर रसूलुल्लाह स्वर्गको मूल ढोकाको साँचो हो। यदि स्वर्ग चाहिए भने इस्लामको अनुसरण गर्नुस्, सत्य ईश्वरको खोज गरी उसको पूजा आराधनातिर लाग्नुस्, उसको आदेश पालन गर्नुस्, जसको अधिकारमा स्वर्ग र नर्क छ। वस्सलामु अलैकुम वरहमतुल्लाह।